सबैजनालाई फेरि पनि स्वागत छ अनुज डायरिजमा। न्यू डे न्यू भ्लग होइन। आज चाहिँ एकदम सनी डे, शीतल, एकदम राम्रो दिन लागेछ मलाई चाहिँ। अनि आज चाहिँ हाम्रो एकदम बिजी स्केड्युल छ होइन। म चाहिँ छिटो छिटो नर्थ हल जान्छु, on the way vegetable shopping गर्छु अनि अलिअलि हेल्प गरेर फेरि बन्टोक फर्किनु छ। मेरो कान्छी छोरीको आज कन्सर्ट छ, सो मलाई चाहिँ नानीलाई कन्सर्टमा लानुपर्ने छ। किङ्सबरी फ्रुट्स एन्ड भेज सपमा आएको छु। तारालाई हेर न। यहाँ एकछिनको लागि आएको किनकि आज फेरि एकदम बिजी स्केड्युल छ। फेरि गइदियो त। यहाँ दिपेशको त निन्द्रै भागेको छैन कि, आँखा पनि सुन्ने छ त, किन हो?
आँखा सुन्ने छ है?
पुरा स्लिपी मोडमै छ। चाहिँ हिजो छुट्टी बसेको थियो किनकि मेरो ठुलो छोरीलाई सन्चो थिएन। र यो पिठो मुछ्ने मसिनको चाहिँ स्क्रु के भाँचे रहेछ के, यो स्क्रु भाँचेर हामीलाई पिठो मुछ्नै भएको छैन। यो हाम्रो यहाँ दिपेश बाबु मसिन बिग्रेपछि बाबुको हात स्टार्ट दुईटा। मेरो दाइले यति धेरै प्याज छिलाइदिनु भएछ। अदुवा परेछ, म चाहिँ अदुवा प्रिपेयर गर्छु। यो चाहिँ हाम्रो प्रिपरेसन हुँदैछ। यहाँ भेजी चाहिँ रेडी भइसकेछ, किमाको वेटिङमा छ। अब कतिखेर किमा आइपुग्छ, त्यसपछि बल्ल प्रोडक्सन स्टार्ट। अब म चाहिँ बन्टोकतिर लागेँ। एकदम बिजी लाइफ, यता र उता भागा, बिजनेस गर्नु सजिलो छैन। ले जुस लिएर आइज भनेको थियो, सेन्सबरी पसेको हतार हतार झन् सबै यहाँ फ्रिजै काम गरेको छैन। मलाई कस्तो हतार भएर आएको थियो है, ठुलो छोरीलाई एप्पल जुस खानु मन लाग्यो भनेर छिटो छिटो सेन्सबरीमा पसेको त फ्रिजहरू त सब बन्द के। म चाहिँ छिटो छिटो नर्थ हलबाट आयो, आएर दुइटा बच्चालाई रेडी गरिदियो, उनीहरूलाई लन्च खुवायो। अनि लन्च खाइसकेपछि अब हामी पनि रेडी भएर कम्युनिटी सेन्टर जान्छ। कम्युनिटीबाट सबै बच्चाहरूलाई पिकअप गरेर सडबरी हिल जाने कन्सर्टको लागि। आज चाहिँ उज्यालो नाइट्सको कन्सर्ट, त्यसमा चाहिँ हाम्रो नानीहरूलाई पर्फर्म गर्नुको लागि इन्भिटेसन आएको छ। हामी चाहिँ यहाँ सडबरी हिलको ग्राउन्डमा आइपुग्यो। हाम्रो अर्को टिम पनि आइपुग्यो। नमस्ते, हाम्रो अर्को टिम रेडी। यो चाहिँ सडबरी हिल ग्राउन्ड, उज्यालो नाइट्सको कन्सर्ट।
Can you guys like hold your hands and say thank you and then
बिचरा त्यो सिक्यो नि त अब यिनीहरूले। भोक लागेको है हामीलाई, यस्तो डेन्जर भोक लागेको। मलाई त फोटो खिच्नु बिर्सेछ, पेट फुल भएपछि बल्ल याद आएको कि फोटो भिडियो खिच्नुपर्छ भनेर।
यो सबै सकेपछि अनुजको भ्लग स्टार्ट भयो।
बल्ल याद आयो।
अझै आएको छैन रे।
ओ राम राम राम।
पाकेको छैन कि बिचरा।
पनि छु यस्तै नै कुरा मैले
नि मोमो अर्डर गरेको, अहिलेसम्म हाम्रो मोमो आएको छैन। यहाँ चाहिँ हामीले चिकन मोमो अर्डर गरेको। यो चिकन मोमो चाहिँ अब कताको हो थाहा भएन, तर हामीलाई चाहिँ यहाँ चिकन मोमो ट्राई गर्नु मन लाग्यो।
प्यारोडी ब्यान्ड होइन, दाजुभाइको प्यारोडी ब्यान्ड होइन।
अचार चाहिँ अर्कै हुन सक्थ्यो।
सोची बस्नेछु हामी।
हो र आफ्नो ट्रेडिसनल साडी, ट्रेडिसनल ड्रेस लाउने।
तपाईँको झोला छ के?
धेरै मायाका कुरा नगर नै, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर नै। सागरमा होस् कि आकाशमा, जहीँ कहीँ मै।
रोला किन रोला हे, रोला किन रोला,
यो चाहिँ हाम्रो बन्टोक पुरा बस्नु भएको छ।
रोला किन रोला हे, रोला किन रोला। मेरो माया।
हामी चाहिँ स्टिल यहीँ उज्यालो नाइट्समा छ। कति रमाइलो भइरहेछ यहाँ।
सँगै भएको भए यस्तै नै कुरा अहिले सोची बस्नेछु हामी। मुभीमा हेर्दिन तिमीलाई मन पर्ने गीत मैले साटिसकेको छु तिम्रो।
हाम्रो बन्टोकको हिरोइनहरू, बन्टोकको हिरोइनहरू भनेको के। यो चाहिँ हाम्रो लागि लास्ट, अब हामी घरतिर लाग्नु पर्यो। यो चाहिँ उज्यालो नाइट्सको भाइब्स। आइसिया र म रेडी भइसक्यो। कहाँ जाने रे बाबु हामी?
पर्फर्मेन्स।
के को पर्फर्मेन्स हो नि?
म्युजिक।
म्युजिक पर्फर्मेन्स है। माथि हेर न। रेडी? ओके। आज चाहिँ आमा छोरी हाम्रो बन्टो कम्युनिटीसँग बाहिर जाँदैछ बच्चाहरूको कम्पिटिसनमा। उनीहरूको चाहिँ म्युजिक कम्पिटिसन छ। हामी चाहिँ निस्क्यो, कसैलाई पनि फोन गर्नु भएको छैन, खोइ निस्किनु भएको छ कि भएको छैन थाहा छैन। नर्थ सर्कल हुँदै प्लम स्ट्रिटतिर जाँदैछ। अब चाहिँ हामी ब्ल्याक होल टनल एप्रोच गर्न आँटेको छ।
A2 towards central London. Then use the left lane to enter the roundabout, and then take the first exit onto A207 towards Welling.
black hole tunnel देखाऊ है, black hole कति मिनट लाग्दो रहेछ हेरौँ न।
Dog and love is all that I can give to you. Love
त्यो गिटार राख्नु लागि
for me and you.
चाहिँ यहाँ प्लम स्ट्रिट आइपुग्यो। हाम्रो टोलीहरू अघि नै आइपुगेको, म चाहिँ अलिकति पछि पछि भयो। यहाँ साथीभाइहरू देखेछ। नमस्ते, कति राम्रो देखेछ बाबुलाई। ए सँगै आउनु, तिनजना सँगै आउनुहोस् नि। ओहो, फर्स्ट फ्यामिली है यहाँ एन्ट्री गर्नु साथै यहाँ यस्तो राम्रो बाबा, यस्तो बबाल हाँस्नुहुन्छ कि यहाँ सबै। हा हा हा। हाम्रो ओम बहिनीको हाँसो त एकदम बबाल, सब बबाल। चिया चिया को ल्याउनु भएको नि? ए हो, ए खोइ त हाम्रो बच्चाहरू कता गयो त? ए हो
यस्तो खाना पाइएछ
है। यहाँ मेरो बन्टोको नमस्कार। कति, ओहो, कति ज्ञानी बच्चाहरू। नमस्कार, नमस्कार। मैले डिस्टर्ब त गरेन? I think yes. नमस्ते बाबु। आन्टीले त नचिनेको नि, आन्टीले त चिन्नै गाह्रो भएको त नि। You look handsome.
Thank you, Auntie.
है?
You look stunning today.
Oh wow, thank you. कस्तो राम्रो बनाउनु भएछ यहाँ। Wow. त्यो मोमो चाहिँ अल्डरसटबाट आउनु भएको रहेछ है। मैले टिकटकमा पनि देखेको छु कि सेलरोटी पोल्नु भएको। यहाँ पानीपुरी पनि राख्नु भएको रहेछ। पानीपुरी चटपटे हो। नमस्ते, नमस्ते। All the way from Coventry है, 2.5 घन्टा ड्राइभ गरेर आउनु भएको रहेछ उहाँहरू चाहिँ। बाबा, मान्नै पर्छ। Good luck to them. रिडिङबाट आउनु भएको? के नाम हो नि रिडिङमा हजुरको सप छ होला नि है?
यो हाम्रो नमस्ते के हो?
नमस्ते। ए, रिडिङबाट आउनु भएको रहेछ। चाहिँ अर्को क्याटरिङ अब रेडी हुँदैछ बाबु यहाँ। के नाम हो नि यहाँको चाहिँ? Taste of Nepal. ओ, यो लन्डन ब्रिज पनि राख्नु भएको थियो है?
London Bridge, Blackfriars.
मैले लन्डन ब्रिजको चाहिँ याद छ क्या मलाई, होइन, टिकटकमा देखेको थियो कि। हजुर, सेटअप हुँदैछ हजुर। यहाँ इन्डियन प्रडक्टहरू पनि रहेछ होइन चाहिँ यो।
होइन, मैले चाहिँ घरबाटै नै व्यापार गर्छु हजुर।
ए।
होलसेल पनि हो र अनि रिटेल पनि गर्छु।
चेली कलेक्सन है, कस्तो मिठो नाम के, चेली कलेक्सन के। चिज र काँक्रो। ओमा, तपाईँले बनाउनु भएको यो कति मिठो।
तपाईँको चटपटी आउँदैछ?
चटपटी इन्ग्रिडियन्ट्स मात्रै छ।
मैले तपाईँलाई सोध्नु कसले ल्याउँछ भन्थेँ नि।
इन्ग्रिडियन्ट्स मात्रै छ कि?
अब के
सबै छ। सबै पोलेर खाने। हाम्रो राम्री राम्री पट्टकको हिरोइनहरू, राम्री राम्री हिरोइनहरू। ममता साडीले भुइँ सबै सफा गर्यो।
नेपालबाट आउनुभएको हाम्रो प्रतिभा नक्षत्रलाई विशेष माया गर्नुहुने उहाँको विभिन्न सोसल मिडियामा।
यो समुद्घाटनको कार्यक्रममा तपाईँहरू सरिक भइदिनु भयो, त्यसको लागि हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
फुटबल खेल्न, मादल बजाउन र गीत गाउन धेरै मनपर्छ। म अहिले लन्डनको बन्तुक एडवेयरमा बस्छु र
आँटेको हो।
नमस्कार, मेरो नाम आभा चन्द्रा तमु हो। म 8 वर्षको भएँ अनि गुरुङ अनुसार छोरा वर्ग हो। म लन्डनको बन्तोकमा मेरो आमा, बाबा अनि दाई सँगै बस्छु।
अल्बर्ट गुरुङ हो। म 17 वर्ष भयो।
र सर्वज्ञानी गौतम बुद्धको जन्म पनि।
हाम्रो बन्टोकको टोली रमाइलो गर्दै बसेछन् सबै।
नमस्कार, आज हामी पुरस्कारको पर्खाइमा छौँ बन्टोक नेपाली समाज।
अलिअलि ट्यालेन्टलाई धेरै दुःख गरेको। म चाहिँ फोटो मात्रै खिचिरहेको छु।
ल यो हामीलाई यहाँ बाबुले चाख्न दिएको।
अन्त नि यहाँ हाम्रो हाम्टी मोमोको भाइले हामीलाई टेस्टको लागि हामी रिभ्यू दिन्छ हजुरलाई है।
झनै खस्यो यो पनि। तातो त मर्छु त म त।
ओ my God, होइन, के अरे त्यसलाई भाफ आइरहेछ है।
टोकन अफ लभ बाँड्ने क्रममा छौँ र हामी अब भने टोकन अफ लभको लागि यहाँ एकजना भोलिन्टियरलाई पनि हेल्प माग्न चाहन्छु।
अहिले चाहिँ हामी यो प्रोग्रामको अन्तिम टाइममा आइपुग्यो।
सम्मानित निर्णायक मण्डलज्यूलाई यहाँ टोकन अफ लभ दिन जाँदैछौँ र त्यसको लागि म हामी अध्यक्ष मिसेस विजय दाहाल भण्डारीज्यूलाई यहाँ अघि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र अगाडि आएको छ, तर त्यसअघि नगरी विनरको अनाउन्समेन्ट गर्न जाँदैछौँ र हाम्रो बाल प्रतिभा नक्षत्रको विनर हुनुहुन्छ साहिल श्रेष्ठ।
अब चाहिँ विनरहरू घोषित गर्ने भन्ने छ। यहाँ मलाई होस्ट गर्ने बहिनी चाहिँ एकदम मन पर्यो, कति राम्रोसँग होस्ट गर्नुभएको छ कि बहिनीले। फर्स्ट प्राइज बन्तोक
तिनै प्रतिभाशाली प्रतियोगीहरू एकदमै प्रतिभाशाली हुनुहुन्छ। उहाँले निकै राम्रो प्रस्तुति पनि दिनुभएको छ र अब भने हामी आजको युवा प्रतिभा नक्षत्रको विजेता अनाउन्स गर्न जाँदैछौँ र उहाँको नाम रहेको छ युवा प्रतिभा नक्षत्रकी विनर हुनुहुन्छ त्रिस्ता केडी। उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु र सर्टिफिकेटको लागि हाम्रो प्रमुख अतिथि टिकाराम यात्री सरले सर्टिफिकेट प्रदान गर्दै हुनुहुन्छ र त्यसै गरी सुशीको प्रतिनिधिज्यूलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यहाँको आजको प्रोग्राम चाहिँ सबै सक्यो। अब हामी चाहिँ घर जानुको लागि रेडी भइसकेछ। हाम्रो यहाँ सबै विजेताहरूको फोटो सेसन चल्दैछ। एकदम रमाइलो भयो है। यो चाहिँ मेरो फर्स्ट टाइम हो। यहाँ चाहिँ आजको हाम्रो बहिनी चाहिँ आजको होस्ट चाहिँ मलाई बहिनीको होस्टिङ यति मन पर्यो है। लाइक एभ्री त्यो भन्नु एभ्री टाइम के म like I was waiting for like what's gonna be next, what's gonna be next every time, like यति राम्रो राम्रो लाइनहरू के हुन्छ नि, एकदम मलाई एकदम मन पर्यो, एकदम मन पर्यो।
Thank you so much. Means a lot. मेरो नाम लाक्पाङजी शेर्पा, म बेल्जियमबाट।
बेल्जियमबाट?
हजुर।
अब फर्किनुहुन्छ?
हजुर, म पर्सि फर्किन्छु।
ए हो?
हजुर, यही कार्यक्रमको लागि अस्ति आएको थिएँ।
ए ए ए ओके।
हजुर, अब पर्सि फर्किन्छु।
अँ अँ मेरो अनुष।
तपाईँको नाम? अनुष।
हजुर।
यहीँ बसोबास गर्नुहुन्छ?
अँ, म चाहिँ यहीँ बस्छु, नर्थ हलमा हामी चाहिँ बस्छौँ।
ए हजुर, thank you so much.
अन्त मलाई एकदम मन पर्यो कि बहिनीको होस्टिङ चाहिँ एकदम, I really love it. हामी चाहिँ भर्खर घर आइपुग्यो। म चाहिँ एकदम थकित। बिहान 7 बजे गएको, अहिले 11 बजी आँटिसक्यो है। होल डे भेरी टायरिङ। आज 4 दिन भइसक्यो लगातार हामी होइन एकदम बिजी भएको। आज बल्ल सक्यो आइसक्यो सबै प्रोग्रामहरू। I hope 1-2 हप्ता रेस्ट पाउँछ, अनि त्यसपछि फेरि त्यसको सुरु हुन्छ, नेपाली मेलाको पर्फर्मेन्सको लागि फेरि सुरु हुन्छ। I think 1-2 हप्ताको लागि चाहिँ अलिकति आराम पाउँछ होला सबैले। आजको प्रोग्राम एकदम राम्रो भयो है। बन्टोकबाट हामी कम्युनिटीको धेरै मान्छेहरू जानुभएको थियो, एकदम रमाइलो। तर डे वाज भेरी टायरिङ। आजको लागि यति नै। म हजुरहरूलाई फेरि भेट्छु मेरो नेक्स्ट भ्लगमा। Thank you, bye bye.